हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। यो साँझको समय म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु परमेश्वरको वचन लिएर। परमेश्वरको वचन अन्तर्गतमा पनि जवान जवानीहरूको बिचमा हामी अध्ययन गरिरहेका छौँ। हामीले 12वटा बुँदा हेरेको थियौँ सुरुमा। त्यो बुँदामा पनि हामी 1, 2 भन्दै दोस्रो, तेस्रो र चौथो सकेका छौँ। आज हामी पाँचौँ बुँदामा जाँदैछौँ र हाम्रो घरमा, परिवारमा हाम्रा जवान जवानीहरू छन्, किशोर किशोरीहरू छन्, कस्तो हुनुपर्छ, कस्तो शिक्षा हुनुपर्छ, उनीहरूको भावना कस्तो हुन्छ, उनीहरूलाई कसरी हुर्काउने, बढाउने, सिकाउने भन्ने कुरामा हामी लगातार गइरहेका छौँ। हामी अझ यसमा गहिरिँदै जानेछौँ। आज हाम्रो देशमा जेनजीहरूले आन्दोलन निकालेका छन्। यही जेनजीहरूको बारेमै हामी चाहिँ अझ गहिरिएर उनीहरूलाई चाहिँ कुन कुराको आवश्यकता हुन्छ र हामीले के गर्नुपर्छ भन्ने बारेमा चाहिँ अध्ययन गर्नेछौँ। हुन्छ, आज तपाईँहरूको बिचमा पाँचौँ भागमा हामी जानेछौँ। पाँचौँ भागमा रहेको छ किशोरहरूको पालन पोषणमा 5 प्रेमका भाषाहरू। किशोरहरू भनेपछि किशोर किशोरी सबै जवानीहरूको लागि, जवानहरूको लागि पर्छ। यो किशोर भन्ने चाहिँ दुवैलाई, केटा मान्छे अनि केटी मान्छे दुवै मान्छेलाई हामीले चाहिँ सम्बोधन गरेका छौँ। र यसमा चाहिँ आज हामी परिचयमा हेर्नेछौँ भने कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ किशोर अवस्थाको अनिश्चित यात्रामा बिना शर्तको प्रेम नै आत्मालाई स्थिरता दिने लङ्गर हो। यो लङ्गर भन्ने शब्द एकदम अगाडिदेखि नै जोडिरहेको छ अनि गुरुबाले वचन भन्दा नि यो शब्द चाहिँ जोडिरहनु भएको छ। जुन किशोर अवस्था भनेको जवान अवस्था 13 वर्षदेखि माथिको र हामी अहिले हेर्दाखेरि 20 वर्षदेखि 20को जवान जवानीहरूको अवस्था चाहिँ कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ उनीहरूको यात्रा चाहिँ शर्तको प्रेम आत्मालाई स्थिर राख्ने लङ्गर जस्तै जुन अनिश्चित छ, उनीहरूको यात्रा कहाँ टुङ्गिन्छ र कसरी टुङ्गिन्छ भन्ने कुरामा निश्चित हुँदैन। त्यसमा चाहिँ बिना शर्तको प्रेम नै आत्मालाई स्थिर गर्ने लङ्गर हो भनेको बाँधिराख्ने। उनीहरूको यात्रा अनिश्चित कालको अनिश्चित छ, उनीहरू बढिरहन्छन्। कसरी बढ्छन्? नम्रतामा बढेको हुन्छन्, कोही एकदम उच्छृङ्खलबाट बढेको हुन्छन्, कोही चाहिँ एकदम आक्रोशित भएर बढेको हुन्छन्। हरेक किसिमले जवान किशोर अवस्थाहरू बढिरहेको अवस्थामा चाहिँ प्रेम नै त्यो आत्मालाई चाहिँ स्थिर बनाउने चाहिँ एउटा डोरी हो, त्यो बाँध्ने कुराहरू हो। त्यो प्रेम छ भने चाहिँ उनीहरू त्यहाँभित्र चाहिँ बाँधिन सक्छन्। जस्तो सुकै अवस्थामा यात्रामा अगाडि बढिरहे पनि उनीहरूलाई चाहिँ प्रेमले नै बाँध्न सक्दछ। यस्तो प्रेम प्रदर्शनमा होइन, देखाउने कुरामा होइन, अनुग्रहमा आधारित हुन्छ। कुनै पनि प्रेमहरू देखाएर मात्रै हुँदैन कि अनुग्रहमा पनि आधारित हुनुपर्दछ। डाक्टर गेरी च्यापम्यानले चाहिँ यसरी भनेका छन् कि विकास गरेको 5 प्रेम भाषाहरू, र उहाँले चाहिँ विकास गरेका 5 प्रेम भाषाहरू चाहिँ के के हुन् भन्ने कुरामा चाहिँ आज हामी हेर्नेछौँ। र 5 प्रेम भाषाहरूको समझले चाहिँ के देखाउँछ त भन्दाखेरि मानिसहरूले प्रेम दिने र ग्रहण गर्ने तरिका फरक हुन्छ। दिने कुराहरू एउटा हुन्छ, ग्रहण गर्ने अर्को तरिका हुन्छ। प्रेम चाहिँ दिएको होला, ग्रहण नगर्न नि सकेको हुन्छ, अथवा प्रेम चाहिँ कसरी चाहिँ दिएको छ त्यो चाहिँ एउटा देखाउनको लागि बाहिरबाट चाहिँ मानिसको हुलमा दिएको छ कि कस्तो छ, र उसले त्यो कुरालाई ग्रहण गर्न नि सक्छ, नगर्न नि सक्छ। त्यसकारण चाहिँ यी प्रेमका यी भाषाहरूलाई चाहिँ हामीले पालन पोषणमा समावेश गर्दा किशोर किशोरीले प्रेमलाई वास्तविक र व्यक्तिगत रूपमा अनुभव गर्छन्। त्यो प्रेम चाहिँ के हो भन्ने कुरालाई चाहिँ यी जवान जवानले चाहिँ उनीहरूले चाहिँ अनुभव गर्न सक्नुपर्छ। लिने र दिने, प्रेम दिने अनि ग्रहण गर्ने कुरा, यी दुईटा कुराको फरक तरिकाहरू छ र उनीहरूले पनि त्यो प्रेमलाई चाहिँ वास्तविक हो अनि व्यक्तिगत रूपमा चाहिँ उनीहरूले अनुभव गर्न सक्नुपर्छ। त्यो अनुभव गर्न सकेन भने त्यो प्रेम चाहिँ हुँदैन, त्यो चाहिँ लङ्गरको रूपमा हुँदैन। उनीहरूले अनुभव पनि फिल गर्न सक्नु पर्दछ। जब उनीहरूले अनुभवको फिल गर्छन् भने चाहिँ उनीहरूले वास्तविक कुराहरू चाहिँ थाहा पाउँदछन्। ए प्रेम भने चाहिँ यो रहेछ, प्रेममा चाहिँ यस्तो कुरा हुँदछ भनेर उनीहरूलाई त्यो कुराहरू ज्ञान हुन सक्छ। त्यसले गर्दा चाहिँ आज चाहिँ हामी चाहिँ पहिलो नम्बरमा हेर्नेछौँ प्रशंसा र सकारात्मक शब्दहरू। प्रशंसा भनेको बढाइ चढाइ गर्ने, कसरी गर्ने त? अनि पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू, कहिले पनि नेगेटिभ चाहिँ त्यहाँ शब्दहरू हुनु भएन। प्रशंसा र सकारात्मक शब्दहरू, कुनै कुराको प्रशंसा गर्ने अनि सकारात्मक कुराहरू शब्दहरू प्रयोग गर्ने। यसमा चाहिँ हामी हेर्नेछौँ जब केही किशोर किशोरीहरूका लागि चाहिँ प्रेमको सबैभन्दा शक्तिशाली प्रभावशाली भाषा हो प्रशंसा र पुष्टि गर्नु। प्रशंसा गर्नु उनीहरूको लागि चाहिँ एकदमै प्रभाव हुन्छ। ओहो कस्तो राम्रो हेर्छ, उसले त यस्तो राम्रो गर्छ, यस्तो छ भनेर उसको बारेमा चाहिँ प्रशंसा गरिरहँदा चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, त्यो प्रभावशाली हुन्छ। तर त्यही ठाउँमा नराम्रो कुराहरू, नेगेटिभ कुराहरू भयो भने उनीहरू चाहिँ के हुन्छ, आवेगमा हुन्छन् अनि उनीहरू चाहिँ टाढा हुन्छन्, रिसमा हुन्छ। त्यसकारण प्रशंसाको महत्त्व चाहिँ एकदमै धेरै छ।
जवान जवानीहरूलाई प्रेमको सबैभन्दा प्रभावशाली भनेको सबैभन्दा माथि चाहिँ उनीहरूले के भन्छ, प्रशंसाको कुराहरू चाहिँ लिइरहेको छ। त्यसलाई चाहिँ पुष्टि गर्ने, र पुष्टि चाहिँ कसरी गरेको छ भन्दा उसले गरेको कामको प्रशंसाद्वारा चाहिँ त्यहाँ पुष्टि हुनुपर्दछ। अब त्यहाँ ढाँट्ने छल्ने कुरा भन्दा नि यथार्थ कुरालाई चाहिँ सही तरिकाले चाहिँ हामीले प्रशंसा गर्छौँ भने त्यो उसले गरेको काम चाहिँ त्यहाँ पुष्टि भइरहेको हुन्छ। जब अभिभावकले चाहिँ सच्चा प्रशंसा गर्छन्, हेर्नुहोस् है, साँचो प्रशंसा गर्छन्, झुटको कुराले उनीहरूले मन पराउँदैनन् भन्ने पनि यहाँ आएको छ। त्यसकारण साँचो प्रशंसा, अब कति आमा बाउले मेरो छोरा राम्रो छ, यस्तो छ, उस्तो छ भन्दा ए आमा यस्तो कुरा नगर्नु न भनेर यस्तो पनि सुनाउने हो भनेर भाग्छन्। अनि मेरो छोरा पढ्न ट्यालेन्ट छ, मेरो छोरा यस्तो छ, कस्तो ज्ञानी छ भनेर कहाँ ट्यालेन्ट हुने, मेरो जति बेला नि मेरो म त छेउमा बस्दिनँ भनेर मानिसको बिचबाट नि छोराछोरीहरू जुरुक्क उठेर हिँडिने अवस्थाहरू बन्छ। त्यसकारण सच्चा प्रशंसा चाहिँ गर्नुपर्छ। झुटो प्रशंसा जवान जवानलाई कति कुरामा नपच्न सक्छ। कतिलाई चाहिँ मेरो बुहारी म पढ्न, उसले त पढ्न जान्दैन भन्यो भने त उसलाई मन दुख्छ, तर कस्तो राम्रो पढ्छ भन्यो भने म जान्न त जान्दिनँ, मलाई प्रशंसा गरेको छ भन्ने कुरा उनीहरूले बुझिराखेका हुन्छ। त्यसकारण समर्थनयुक्त टिप्पणीहरू, उनीहरूको कुरामा समर्थन हुने खालका टिप्पणीहरू गर्नु पर्यो, नेगेटिभ खालको कुराहरू गर्नु भएन, वा उनीहरूको मूल्यको सम्झना गराउनुपर्छ। तिनीहरूको के हो मूल्य चाहिँ, यो चाहिँ यस्तो हो भनेर कुनै कुराको टिप्पणी, कुनै कुरा सन्दर्भमा चाहिँ हामी कुरा गर्छौँ भने चाहिँ त्यसलाई गर्दाखेरि चाहिँ नेगेटिभ रूपले होइन, समर्थन गर्ने हिसाबले उनीहरूले भनेको कुरालाई चाहिँ समर्थनको हिसाबले अनि उनीहरूको त्यसको चाहिँ कति मूल्य छ भन्ने कुरा मूल्यको चाहिँ सम्झना गराउनु पर्दछ। तब तिनीहरूले गहिरो प्रेम महसुस गर्छन्। त्यस पछाडि मात्रै उनीहरूले प्रेमको महसुस गर्छन्। मेरो अभिभावकले हामीलाई कसरी हेर्नुहुन्छ, कसरी प्रशंसा गर्नुहुन्छ, अनि हामीलाई कसरी समर्थन गर्नुहुन्छ, अनि प्रेम चाहिँ कतिको त्यो प्रभावकारी छ भन्ने कुरामा चाहिँ उनीहरूले पनि त्यसलाई चाहिँ के गरेको छ, मूल्याङ्कन र पुष्टि गरिरहेको हुन्छ। र यहाँ भनेको छ कि म तिमीमाथि गर्व गर्छु भनेपछि छोरामाथि अथवा छोरीमाथि कुनै काम गरे बापत म गर्व गर्छु, अथवा म तिमीमाथि विश्वास गर्छु। एउटा विश्वासयोग्य, उसले जे गर्छ विश्वासयोग्य काम चाहिँ त्यो कुरामा चाहिँ एकदम म तिमीलाई विश्वास गर्छु, मलाई त्यस्तो छल छ, ढाँड छ, मैले चाहिँ घर चाहिँ खुल्लै राखिराखेको छ, उसले झिक्छ लान्छ भन्ने कुनै कुरामा शङ्का छैन। घर छोडेर जाँदाखेरि यो नराम्रो बाटोमा जाँदैन, उसलाई घर छोडेको छ, ऊ असल छ, राम्रोसँग घरमा बस्छ, टेक केयर गर्छ, घरको राखन धरन गर्छ, मलाई विश्वास छ। त्यसले गर्दा म के गर्छु, गर्व गर्छु मेरो छोरामाथि, मेरो छोरीमाथि। जस्ता साना वाक्यले आत्मबल बढ्छ। अनि उनीहरूलाई के भन्छ, म ठिक छु भनेर मैले राम्रो काम गरेको छु भनेर अझ असल कुरा गर्नेपट्टि चाहिँ किशोर किशोरीहरू चाहिँ लाग्दछन्। तर जे त्यो गरेको कुरा चाहिँ आत्मबल हुने खालको छैन। तँलाई घरमा राखेको, तैँले चोरेछस् क्या, कहिले चलाइछौ, कहिले फुटाइछौ भनौँ भने के हुन्छ, अब उनीहरूलाई एकदम हुन्छ। अस्ति नै हाम्रो कान्छीले के गरेछ भने, एउटा कान्छी छ यहाँ, सानो कान्छी छ, अनि उसले चाहिँ हामी कता गएको थियौँ, यहाँ मेरो फ्रिजमाथि चाहिँ गुरुबालाई बर्थडेमा एउटा त्यो सिसाको बप्पलमा फुल हालेर ल्याइदिएको थियो, राखिरहेको थिएँ। उसले चाहिँ त्यो अब धेरै भएको थियो, 1-1.5 वर्ष 2 वर्षै भएको थियो होला, थाहा भएन। उसले ठक्क केले छोयो, पाक्रा कुरु फुटेछ, फुटेछ। अनि पानी तल राखेर राखिरहेको छ। मैले पनि आएको लगभग 3-4 दिन 5 दिन थियो, अझ एक हप्ता जति मलाई नै थाहा भएन। अनि एक दिन त्यो माथि पुस्नु पर्यो भनेर चाहिँ पखा कुरुकैको झरेको छ। अनि यसो हेरेँ, यो त यसलाई चाहिँ के गरी यो टक्क ल्याउँदा लडाइँ अथवा यसलाई के चाहिँ गरेर फुटाइ, केमा चाहिँ ठोकाइ भनेर यसो हेरेँ। र मैले भनिनँ, चुपै लागेँ। अनि पछाडि चाहिँ त्यो के गरेर फुटेको भनेर सोधेको, मोबाइलले फुटेको भने। भनेपछि कति कुराहरू बिग्रिरहेको हुन्छ नि, तर त्यो आत्मबल घट्ने। अब फुटो त अब प्लास्टिकको सिसा जस्तो प्लास्टिकको, त्यहाँमाथि मकाको, मोबाइलले छुँदा फुट्ने रहेछ नि त। अब त्यसलाई ठुलो बनाएमा के हुन्छ, ठुलो इस्यु हुन्छ नि। तर किन फुटाइस् भन नि त, फुटो नि त नि भन्दा भन्दै अब के हुन्छ, मन दुख्छ। त्यसकारण हामीले चाहिँ के गर्नु छ, आत्मबल। बच्चाहरूले कतिचोटि त्यहाँ टेबलमा पैसा राखिरहेको हुन्छ, जवान जवानले यसो टिपेर लान्छ, मेरो पैसा चोरिस् भन्ने शब्द, तिमीलाई पैसा चाहिएको रहेछ लगेछौ हो भन भने त अलिक ढुक्क हुन्छ नि। पैसा चोरेछौ भनेपछि उनीहरूलाई के हुन्छ, निराश बनाउँछ। उनीहरूको आत्मबल बढ्नुभन्दा आत्मबल चाहिँ गिर्छ। यहाँ हामी हेर्नेछौँ हितोपदेश 16:24 के भन्छ, हामी पढ्नेछौँ, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। हड्डीहरू भनेको मजबुत बनाउँछ। कतिलाई मह मन पर्दैन, तर मह चाहिँ कस्तो रूपमा हेरिन्छ, मह बग्ने देश भनिन्छ। मह चाहिँ एकदमै राम्रो मिठो म जति राम्रो अरू चिज खाना छैन भने जस्तै गरेर मलाई चाहिँ एकदम मान्यता दिएको कुरालाई चाहिँ प्रयोग गरेको छ परमेश्वरको वचनबाट। म बग्ने देश चाहिँ इजरायल पनि हो भनेर। त्यसकारण चाहिँ मिठा वचनहरू भनेको महका चाकाहरू जस्तै हुन्छन् अरे। त्यो चाका हेर्दा कस्तो राम्रो हुन्छ, त्यस्तै हुन्छन्, त्यो चाका जस्तै रसिला हुन्छन्, एकदम मनपर्ने हुन्छन्, जसले प्राणलाई चाहिँ मिठास दिन्छ र हड्डीहरू निको पार्छ। अनि भित्र हाम्रो आत्मालाई चाहिँ के हुन्छ, प्राणलाई चाहिँ बचाउँदछ त्यसले चाहिँ, अनि हड्डीहरू पनि मजबुत हुन्छन्। जब हामीसँग भएका हरेक कुराहरूबाट चाहिँ हामीले के गर्छ, त्यो वचनले चाहिँ बलियो बनाउँछ। हामीलाई अगाडि बढ्नको लागि चाहिँ जसरी त्यो प्रेमका वचनहरूले चाहिँ के गर्छ, लङ्गर जस्तै बाँधेको हुन्छ। जब त्यो जहाज चाहिँ समुद्रमा ल्याएर चाहिँ पेसेन्जर झार्नको लागि चाहिँ किनारामा ल्याएर चाहिँ त्यहाँ चाहिँ ठुलो साङ्लोले बाँधेको हुन्छ, जत्रोसुकै त्यहाँ पानीको छाल आए पनि त्यो चाहिँ जाँदैन। त्यसकारण त्यो वचनहरू चाहिँ कस्तो छ त भन्दाखेरि हामीले किशोर किशोरीहरूलाई चाहिँ प्रयोग गर्ने वचनहरूद्वारा अनि हामीले बोल्ने उनीहरूलाई दिने उत्साहहरूद्वारा चाहिँ उनीहरूलाई चाहिँ हामी चाहिँ गर्व फिल गरेको कुरा, विश्वास गरेको कुराद्वारा चाहिँ उनीहरू चाहिँ के हुन्छन्, आत्माबल बढ्छ र उनीहरू चाहिँ हड्डीहरू निको हुन्छ भने चाहिँ उनीहरू चाहिँ के हुन्छन्, दरिला हुन्छन्, परिपक्व हुन्छन् र असल प्रकारले अगाडि बढ्दछन्। हामी यहाँ हेर्नेछौँ, सीएस लुइसले भनेका छन्, म मसीह धर्ममा विश्वास गर्छु। हेर्नुहोस् है, मसीह धर्ममा विश्वास गर्छु भनेको छ। ठिक त्यस्तै जसरी म सूर्य उदयको विश्वास गर्छु। उहाँले के भनेको छ, सीएस लुइसले चाहिँ के भन्छन्, म मसीह धर्ममा चाहिँ विश्वास गर्छु, म येशूलाई विश्वास गर्छु। त्यस्तै गरी जसरी म सूर्य उदयको विश्वास गर्छु। यसो हेर्दाखेरि चाहिँ हामी के देख्छौँ, सूर्य उदय देख्छौँ। सूर्य उदाउँदैन भन्दा कसैले भन्दा हामी नपत्याउने हुन्छौँ, हुँदैन। सूर्य उदाउँछ, सूर्य उदाउने कुरामा 100% विश्वास गर्छ। म केवल देख्न सक्दछु भनेर होइन, तर त्यसबाट म सबै कुरा देख्न सक्छु। त्यो उज्यालो भइसकेपछि म सूर्यलाई देख्न सक्छु भनेर भनेको नि, त्यसबाट चाहिँ म सबै कुराहरू देख्न सक्छु। त्यसैले यहाँ के भनेको छ भने, यसले चाहिँ यहाँ के भन्छ भनेपछि यसले देखाउन सक्छ कि प्रेम र विश्वासका शब्दले चाहिँ किशोर किशोरीहरूको दृष्टिकोण र आत्मा चाहिँ उज्यालो पार्न सक्छ। त्यो जुन देख्न सक्ने देखाउने कुराले चाहिँ सूर्य उदाउँछ भन्ने कुरा, सूर्य उदाएपछि म देख्न सक्छु, सबै कुरा देख्न सकिन्छ। जब सूर्य उदाउँछ हामी उज्यालो हुन्छ, उज्यालो भएपछि सबै कुराहरू देख्न सक्छौँ र देख्ने सक्ने कुरा चाहिँ हामीमा त्यो चाहिँ के छ, विश्वास छ। त्यस्तै यसले के देखाउँछ भने प्रेम र विश्वासका शब्दले चाहिँ किशोरको दृष्टिकोण, किशोर किशोरी है यो चाहिँ दृष्टिकोणमा चाहिँ आत्मा उज्यालो पार्न सक्छ। उनीहरू चाहिँ फराकिलो हुन सक्छ, खुल्ला हुन्छ, उनीहरूको भित्र शान्ति हुन्छ, खुसी हुन्छ र उनीहरूको हेर्ने दृष्टिकोण पनि फराकिलो हुन्छ। त्यसकारण आज हामीले यहाँ चाहिँ के हेर्दैछौँ भनेपछि प्रशंसा र सकारात्मक शब्दहरू, कसरी हाम्रो किशोर किशोरीलाई प्रशंसा गर्ने र सकारात्मक बोलीहरू, सकारात्मक शब्दहरू कसरी प्रयोग गर्ने र सकारात्मक शब्दले चाहिँ उनीहरूलाई चाहिँ कसरी आत्मबल बढ्छ भन्ने कुरा चाहिँ आजको हामीले हितोपदेश 16:24बाट, त्यस्तै गरी सीएस लुइसले भनाइहरूबाट म मसीह धर्ममा विश्वास गर्छु भने जस्तै, सूर्य उदयकोमा विश्वास गर्छु भने जस्तै उनीहरूको जीवनमा पनि के हुन्छ, एउटा चाहिँ त्यहाँ देख्ने कुराले चाहिँ त्यसबाट चाहिँ सबै कुरा देखेको कुराले गर्दा चाहिँ उनीहरूमा चाहिँ विश्वासले उनीहरूको दृष्टिकोण चाहिँ के हुन्छ, फराकिलो हुन्छ, आत्मा चाहिँ उज्यालो हुन्छ, आत्मा बल चाहिँ आउँदछ। त्यस्तै गरी दोस्रोमा छ सेवाका कार्यहरू, कसरी चाहिँ उनीहरूलाई चाहिँ किशोर किशोरीलाई चाहिँ अगाडि बढाउने त भन्ने कुरामा चाहिँ किशोरहरूलाई चाहिँ प्रेम चाहिँ महसुस गराउने अर्को प्रभावकारी तरिका चाहिँ सेवाका कार्यहरू। किशोर किशोरीहरूलाई चाहिँ सेवा गरेर, सेवा कसरी गर्ने त, छोराछोरीले त आमा बाउलाई सेवा गर्छन्, गर्नुपर्छ भन्ने छ नि, तर उनीहरूलाई पनि हामीले के गर्नुपर्छ, सेवा गर्नुपर्छ। हामीले दोहोरो भयो भने चाहिँ के हुन्छ, त्यहाँबाट उनीहरूको आत्मबल चाहिँ बढ्दछ अनि सेवाका कार्य गर्न चाहिँ उनीहरू पनि अग्रसर हुन्छन्। जब अभिभावकले गृह कार्यमा चाहिँ सहयोग गर्छ, उसको घरको काममा अथवा पढ्ने कुरामा र मनपर्ने खाना पकाउँछ, घरको काममा सहायता गर्छन्। अब यसमा धेरै छोरी मान्छेहरू खाना पकाएको हुन्छ, उनीहरूलाई सहायता गर्ने, म तरकारी काटिदिन्छु, म प्याज काटिदिन्छु, ल म तरकारी चलाइदिन्छु, यो कुराले ठुलो प्रभाव पर्दछ किशोर किशोरीहरूलाई। कतिजना निराश भएर गरिरहेको हुन्छ, हरेक कुराहरू गर्नु परिरहेको हुन्छ, तर ती कुराले गर्दा नि उनीहरूलाई के गर्छ, भित्र उत्साह आउँछ। म खाना पकाइदिन्छु, सधैँ पकाएको ठाउँमा अभिभावकले चाहिँ आएर चाहिँ आमाले होस् बाबाले होस् म पकाइदिन्छु आज, ल तिम्रो पढ्ने छ भने पढ, अथवा तिमी के गर्छौ भन्दा म पनि सँगसँगै गर्छु, ल म के गरिदिन्छु यो गरिदिन्छु भन्दै काम गऱ्यो भने उनीहरूलाई के हुन्छ, त्यहाँभित्रबाट चाहिँ के हुन्छ, एउटा उत्साह थपिन्छ अनि कठिन समयमा पनि साथ दिन्छन्। जस्तो उनीहरूलाई कठिन अवस्था परेको छ, गाह्रो भएको छ, उनीहरूलाई पढ्न एकदम गाह्रो भएको छ, काम गर्न गाह्रो भएको छ, त्यो अवस्थामा पनि के हुन्छ, हामीले चाहिँ साथ दिनुपर्छ उनीहरूलाई। ल अहिले यति नै रेस्ट गर त अनि पढ न त भनेर, अनि ल मेरो स्यारोनले घरिघरि भनिरहेको हुन्छ, मेरो आज एक्जाम पनि छ अनि त्यस पछाडि होमवर्क पनि बुझाउनु पर्ने छ अनि यति बजी बुझाउनु पर्ने छ नि त, अनि यहाँ अब यसो गरेर जाउँ न त भन्दा होइन म यति गरेर जान्छु नि हुन्छ, गरेर गरेर आउन त भन्नु, अनि यता काम पनि छ उता पनि छ नि त भन्दा त्यो छोड्दै अहिले पढ घाम छ, हो पढ्ने समय भयो नि त, उनीहरूलाई के भयो त्यो एउटा मौकाहरू मिल्छ। हामीले चाहिँ होइन जेसकै गर भन्यो भने के गरौँ के गरौँ दोधार परेको छ अनि उनीहरू निराश हुन सक्छन्। त्यसकारण कठिन समय पनि साथ दिन्छन् र जुन बेला हामीले उनीहरूलाई सहायता गर्छौँ भने उनीहरूले पनि साथ दिएको हुन्छ। तब तिनीहरूले म तिमीलाई सेवा गर्न पर्याप्त माया गर्छु भन्ने सन्देश दिन्छन्। जब सेवा गर्दै जाँदाखेरि चाहिँ के हुन्छ, उनीहरूलाई चाहिँ सेवा गर्ने कुरामा चाहिँ त्यो सन्देशहरू जाँदछ, समय दिने कुराहरू जान्छ, मायाका भावहरू जान्छ। त्यसले गर्दा उनीहरूको जीवन चाहिँ के हुन्छ, असल प्रकारले चाहिँ अगाडि बढ्दछ। त्यसकारण प्रियजनहरू, हाम्रा छोरा छोरीहरूलाई चाहिँ हामीले कसरी हुर्काउने भन्ने कुरामा चाहिँ एउटा असल अभिभावकले चाहिँ सेवाको कार्य गरेर पनि उनीहरूलाई चाहिँ उत्साह दिन सकिन्छ, उनीहरूलाई चाहिँ मायाको सन्देशहरू दिन सकिन्छ र उनीहरूले प्रेमको चाहिँ अर्को शक्तिशाली अथवा प्रेम चाहिँ के हो गर्ने तरिकालाई चाहिँ महसुस गर्न सक्दछन्। त्यस्तै गरी हामी गलाती 5:13 हेर्नेछौँ। गलाती 5:13 भनेको छ, यहाँ चाहिँ मैले छोटो उसमा तपाईँलाई बताउँदैछु। गलाती 5:13 के छ, प्रेममा नम्रतापूर्वक एक अर्कालाई सेवा गर। प्रेममा चाहिँ के हुन्छ, एकले अर्कालाई चाहिँ सेवा गर्नुपर्ने कुराहरू हुन्छ। त्यहाँ चाहिँ सेवा गर्ने कुरामा चाहिँ के भनेको छ यहाँ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। हामी चाहिँ एक अर्कामा पापको लागि चाहिँ होइन, हामीले चाहिँ स्वतन्त्रताको लागि परमेश्वरले बोलाएको कारणले चाहिँ प्रेममा चाहिँ नम्रतापूर्वक एक अर्कालाई चाहिँ सेवा गर्नुपर्छ। त्यो चाहिँ हामीले त्यो प्रयोग गर्यौँ भने चाहिँ सेवा चाहिँ लिने अनि सेवा दिने काम चाहिँ त्यहाँ हुनुपर्दछ। मार्टिन लुथरले भनेका छन्, परमेश्वरलाई तपाईँका असल कार्यको आवश्यकता छैन। मैले कस्तो राम्रो राम्रो गरेँ भन्ने कुरामा आवश्यक छैन, तर तपाईँका छिमेकीलाई चाहिन्छ सेवा, प्रेमको क्रियात्मक अभिव्यक्ति, जसले चाहिँ के गर्छ, किशोरलाई मूल्यवान महसुस गराउँछ र तिनीहरूलाई पनि सेवा गर्न प्रेरित गर्छ। अब हेर्नुहोस् है, परमेश्वरलाई चाहिँ के छ, तपाईँको असल कार्यहरूको आवश्यकता छैन। मैले यो असल गरेँ त्यो असल भन्दा नि हामीले चाहिँ छिमेकीलाई चाहिँ के चाहिन्छ, सेवा चाहिन्छ। छिमेकीलाई चाहिँ के भन्छ, प्रेम चाहिन्छ। त्यो प्रेम चाहिँ हामीले दर्शाएको छौँ कि छैनौँ? यदि हामीले त्यो प्रेम सेवा चाहिँ सेवाको रूपमा चाहिँ प्रेम चाहिँ देखाएका छौँ, अभिव्यक्ति देखाएका छौँ भने हाम्रो किशोर किशोरले पनि त्यसलाई चाहिँ के भन्छ, मूल्यवान महसुस गराउँछ। कति राम्रो उनीहरूले त्यो काम चाहिँ गर्न थाल्छन् हामीले गरे बापत चाहिँ। त्यसकारण उनीहरूलाई चाहिँ पनि सेवा गर्न प्रेरित गर्छ। जब हामी असल काम गर्छौँ, राम्रो काम गर्छौँ, छिमेकीको लागि हामी चाहिँ सेवामा चाहिँ सहभागी हुन्छौँ अनि उनीहरूको असल कुरा चाहिँ छिमेकीलाई परेका समस्याहरूमा चाहिँ सहायता गर्छौँ, ती कुराहरूबाट चाहिँ उनीहरू पनि प्रेरित हुन्छन् र अगाडि बढ्दछन्। हामीले कसरी चाहिँ उनीहरूको जीवनलाई चाहिँ उनीहरू चाहिँ एउटा के हो, अनिश्चित कालको लागि बढिरहने भएको कारणले चाहिँ उनीहरूको जीवनलाई चाहिँ हामीले असल मार्गमा डोर्याउनको लागि चाहिँ हाम्रो काम, व्यवहार, प्रेमद्वारा चाहिँ देखाउनुपर्छ। सेवा चाहिँ प्रेमको प्रतिक्रियाको चाहिँ अभिव्यक्ति हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ जनाउँदछ। यदि सेवा प्रेमको प्रतिक्रियात्मक अभिव्यक्ति हो भने हामीले त्यो समाजमा छिमेकीमा गर्छौँ भने छोराछोरीले पनि, किशोर किशोरले पनि त्यसलाई चाहिँ फलो गरेर जानेछ। त्यसकारण हामीले यहाँ अर्को तेस्रो पदमा हेर्नेछौँ, गुणस्तरीय समय। गुणस्तरीय समय चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ गुणस्तरीय समय चाहिने किशोर किशोरीहरूलाई अविभाजित ध्यान आवश्यक पर्छ। त्यो अविभाजन गरेको भाग लगाएको त्यतातिर चाहिँ ध्यान चाहिँ उनीहरूतिर चाहिँ जाँदछ। जस्तो महँगो घुमघाम होइन, सँगै हिँड्ने कुरा गर्ने, हाँस्ने वा शान्त रूपमा उपस्थित हुने। कति कुरामा कति किशोर किशोरले चाहिँ त्यो एकदमै महँगो कुराको खोजी गरिरहेका हुँदैनन्, त्यतातिर चासो हुँदैन, तर उनीहरूले के चाहेका हुन्छन्, सँगै घुम्ने, सँगै कुरा गर्ने, हाँस्ने वा शान्त रूपमा चाहिँ उपस्थित हुने।
केही नभनिकन चुप्पा लागेर पनि उनीहरू गरिरहेको ठाउँमा उपस्थित भइदिनाले पनि उनीहरूलाई चाहिँ के हुन्छ, त्यो उपस्थित भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ उद्देश्यपूर्ण क्षणमा नै महत्त्वपूर्ण हुन्छ। त्यो उपस्थिति हुने जस्ता कुराद्वारा चाहिँ उद्देश्यबाट चाहिँ उनीहरूको क्षण चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यो थोरै क्षण भए पनि यसो आएर उनीहरूले गरेको ठाउँमा उपस्थित भएर हेरिदिइराखेको छ भने पनि उनीहरूलाई शान्त फिल हुन्छ अनि खुसी हुन्छन्। र त्यो उनीहरूले जेसुकै गरौँ भनेर महत्त्व राखेन भने उनीहरूलाई काम गरिराखेको छ भने नि निराशपन आउन सक्छ। पढिराखेको छ भने पनि पढ्न मन लाग्दैन, तर पढेको छ कि छैन केही नभनिकन पढिरहेको छन्, यसो हेरिदिने अनि घुमिदिने गरिदियो भने पनि उनीहरूलाई चाहिँ एउटा भित्र चाहिँ के हुन्छ, महत्त्वपूर्ण कुराको चाहिँ फिल हुन्छ। त्यसकारण घुम्ने किनिदिने कुराहरू मात्रै महत्त्व होइन रहेछ कि सँगै बस्ने, सँगै कुरा गर्ने, सँगै हाँस्ने अनि शान्त रूपमा चाहिँ उपस्थित हुने जस्ता उद्देश्यपूर्ण क्षणहरू नै महत्त्वपूर्ण हुन्छन्। भनेपछि तपाईँ हाम्रा छोराछोरीहरूले कस्तो कुराको चाहिँ खोजी गरिरहेका छन् भन्ने कुरा उनीहरूको इच्छालाई चाहिँ हामीले बुझेर चाहिँ व्यवहार गर्नुपर्छ। कति कुरा त्यो हामीले दिन सकिरहेका हुँदैनौँ, दिइरहेका छैनौँ। यो कारणले पनि कतिचोटि निराशपन, एक्लोपनाहरू फिल भइरहेको हाम्रो किशोर किशोरीमा छ। हामी कतिचोटि भनिरहेका हुन्छौँ, त्यो व्यवहारमा भएको हुँदैन। त्यो व्यवहारमा नहुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ निराशपन पनि आइरहेको हुनसक्छ। उपदेशकको पुस्तकबाट हामी हेर्नेछौँ 3:1 सबै कुराको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको लागि चाहिँ बेला छ। सबै कुराको कुनै काम गर्नको लागि चाहिँ समय छ, 24 घन्टा दिएको छ र आकाशमुनि भएका क्रियाकलापको लागि पनि समय छ, बेला छ। भनेपछि हामीलाई कुन कुरा कति बेला गर्ने, कसरी गर्ने भन्ने अवस्थामा चाहिँ हामीले चाहिँ त्यो समय अनुसार, परिस्थिति अनुसार हामीले चाहिँ त्यो कामहरू चाहिँ क्रियाकलाप चाहिँ गर्दै गयौँ भने चाहिँ हाम्रा छोराछोरीहरू चाहिँ सही मार्गमा र असल बाटोमा चाहिँ हिँड्दछन्। यहाँ जोन वुडनले चाहिँ भनेका छन्, तपाईँले आफ्ना सन्तानलाई दिन सक्ने सबैभन्दा ठुलो उपहार हो तपाईँको समय। यदि हामी हाम्रा छोराछोरीलाई समय दिनुपर्छ भन्ने कुराहरू कतिचोटि हामी हाम्रो खुसीमा रमाइरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ, घुमिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, हाम्रो काममा व्यस्त भइरहेको हुन्छौँ। त्यो समयमा हाम्रा किशोर किशोरीलाई त्यो समय हामीले दिएका छौँ कि छैनौँ? हामीले मूल्याङ्कन गर्नुपर्छ। हाम्रा छोराछोरीलाई त्यो समय हामीले यदि दिएको छैनौँ भने हामीले चाहिँ के गर्नुपर्छ, दिनु पर्दछ। र तपाईँ हामीले यो वचनबाट हामी के पाउँदछौँ भनेपछि सन्तानलाई दिन सक्ने ठुलो उपहार समय पनि हो रहेछ है भन्ने। त्यसकारण आजबाट हामीले कुन समय दिने, खाना खाने समयमा हो कि रेस्टको समयमा हो कि टिफिनको समयमा हो कि बेलुकाको समयमा हो कि बिहानको समयमा हो, कति बेला दिने? स्कुलबाट बच्चाहरू आइरहेको हुन्छ, हामीले समय दिइरहेको हुँदैन, फेरि पढ्न जाने समय हुन्छ, काममा जाने समय हुन्छ। त्यो गर्दाखेरि उनीहरूको पढाइमा, उनीहरूको त्यो रफ्तारमा, उनीहरू अगाडि जाने स्पिडमा चाहिँ उनीहरूको जीवनमा ब्रेक लाग्न सक्छ। त्यसकारण हामीले समयको महत्त्वलाई बुझेर उनीहरूलाई त्यो दिनुपर्दछ। त्यस्तै रिक वारेनले भन्छन्, जीवनको सबैभन्दा उत्तम प्रयोग हो प्रेम, समय प्रेम। जब हामीमा प्रेम छ भने र प्रेमको सबैभन्दा उत्तम अभिव्यक्ति हो यो चाहिँ, प्रेमको सबैभन्दा उत्तम अभिव्यक्ति पनि प्रेमै हो र जीवनको सबैभन्दा उत्तम प्रयोग पनि प्रेम हो। प्रयोग पनि हो, अभिव्यक्ति पनि के हो, प्रेम हो। प्रेम भन्छौँ नि, प्रेम पानी बिनाको माछा के हुन्छ, मर्दछ, बाँच्दैन। त्यस्तै प्रेम बिनाको जीवन चाहिँ के हुन्छ, तसनस हुन्छ। आज कति किशोर किशोरीहरू प्रेम नभएको कारणले चाहिँ आफूले आफ्नो जीवन त्यागेका छन्, आत्महत्या गरेका छन्, अनि त्यसै गरी सुसाइड गरिरहेका छन्, हाम फालिरहेका छन्, घर छोडेर हिँडेका छन्, 12-13 वर्षमा विवाह गरेर जिन्दगी बर्बाद गरिरहेका छन्। किन भन्दाखेरि यो प्रेमको कारणले, त्यो अभिव्यक्ति परिवारबाट नआएको कारणले आज यी समस्याहरू हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो परिवारमा पनि घटिरहेको अवस्था, घट्न सक्ने सम्भावना पनि धेरै हुन्छन्। त्यसकारण प्रेम चाहिँ के हो, जीवनको सबैभन्दा उत्तम प्रयोग हो। प्रेम चाहिँ गर्नुपर्दछ, प्रेम चाहिँ दिनुपर्दछ। घरिघरि गाली गर्नुपर्छ, यता हुन्छ, तर प्रेम चाहिँ गर्नुपर्छ। के खायो होला, के भयो होला, कसो भयो होला, उसलाई केमा टेन्सन भएको छ, किन अनुहार अँधेरो लागेको छ, त्यो कुरामा फिल हामीले गरिरहनुपर्छ। र सँगै हिँड्ने, सँगै बस्ने, सँगै खाने काम गर्नुपर्छ। म चाहिँ गरिरहन्छु, साथमा छोरी छ, एकछिन कराउँछु, त्यहाँबाट फेरि त्यो सँगसँगै यता त्यता कता गयो भने के गर्दैछ भनेर हेर्छु। अनि उसलाई के भयो, पढ्न टेन्सन भएको हो कि, अनि कामले टेन्सन भयो कि, नआएर टेन्सन भयो कि, दुखेर टेन्सन भयो कि, के समस्या भयो भन्ने कुरा हामीले जब फिल गर्छौँ भने चाहिँ उनीहरूलाई सान्त्वना छ। अनि सानो कोही बेला त त्यस्तो हेर्दा हेर्दै पनि सानो सानो पनि देखाइरहेको हुन्छ, अनि गाली पनि गर्छु, सानो फोका आयो भने नि हेर्नु न साह्रो निस्केछ भनेको हुन्छ। अनि त्यस्तो त सामान्य के के निस्किन्छ निस्किन्छ मुसा सुसा भनेर गाली पनि गर्छु। तर त्यहाँ त्यो चाहिँ के हो भनेपछि उनीहरूले जब प्रेम पायो भने त्यो कुराहरू पोख्न सुरु गर्छन्, भएको भित्रको सबै खोलेर उनीहरूले चाहिँ पोख्दछन् र बताउँदछन्। जब हामीसँग प्रेम छैन, बोलचाल छैन, केही कुराहरू छैन भने उनीहरूले कुनै कुरा पोख्दैनन्, भित्र गुम्सियाएको हुन्छ, पोको पारेको हुन्छ, एक दिन विस्फोट हुन्छ अनि त्यसले चाहिँ के हुन्छ, नष्ट हुँदछ। किनभने रफ्तारमा दौडिँदाखेरि कता दौडिन्छ भन्ने कुराहरू चाहिँ थाहा हुँदैन। त्यसकारण हामी अभिभावकहरू पनि होसियारी हुनुपर्दछ। र त्यो चाहिँ सबैभन्दा प्रेमको चाहिँ सबैभन्दा उत्तम चाहिँ अभिव्यक्ति चाहिँ त्यो समय दिने कुरामा चाहिँ हामीले हाम्रो किशोर किशोरीहरूलाई, छोराछोरीलाई दिनुपर्दछ। प्रेम गर्नको लागि चाहिँ सबैभन्दा उत्तम समय हो अहिले। हेर्नुहोस् है, कति बेला गर्ने त अब भन्दाखेरि भोलि पर्सि गरौँला भन्दा हुँदैन, अहिले नै हो, यसै बेला हो। आज तपाईँहरूको बिचमा यो वचन आउँदैछ, वचन सुन्नु भएको छ, हामीले सुनेका छौँ, अब के गर्ने त? जीवनको सबैभन्दा उत्तम प्रयोग गर्ने चाहिँ के हो? प्रेम हो। र प्रेमको सबैभन्दा उत्तम अभिव्यक्ति समय हो। र त्यो कहिले गर्ने भन्दा चाहिँ त्यो समय, उत्तम समय चाहिँ कहिले हो? अहिले नै हो, आजैबाट हो। तपाईँको घरबाट सुरु गरेर तपाईँको, मेरो, हाम्रो घरबाट चाहिँ सुरु गर्नु पर्दछ। र त्यसै गरी यी वाक्यले के देखाउँछ भने चाहिँ समय लगानी प्रेमको सबैभन्दा गहिरो अभिव्यक्ति हो। समय लगानी गर्ने कुरा चाहिँ प्रेमको सबैभन्दा गहिरो अभिव्यक्ति हो। जब हामीले समय लगानी गर्छौँ नि जवान जवानीमा, उनीहरू त्यसबाट सुध्रिने मौकाहरू पाउँदछन्। एकदम राम्रो छ। कतिको मैले देखेको छ, छोरा बाउ छोराहरू, छोरीहरू त्यति घुलमेल हुँदैनन् बाउसँग, त्यो नेचुरल्ली नै हो। आमासँग धेरै घुलमेल छोरीहरू हुन्छन् अनि छोराहरू बाउसँग घोलमेल धेरै भएको हुन्छ। उनीहरू सँगै हिँडिरहेका हुन्छन्, गफ गरिरहेका हुन्छन्, रमाइलो गरिरहेका हुन्छन्, अनि सँगै बस्ने, खाने, जहीँ जाँदा नि जाने, यस्तो कुराहरू कति बाउ छोराको सम्बन्ध असल देखेको हुन्छ। कति आमा छोरीहरू उत्रै उत्रै उस्तै उस्तै देखिरहेको हुन्छ कि उनीहरू पनि नजिकता भइरहेको हुन्छ। तर अभिभावक भनेको आमा बाउ दुवैले छोरालाई छोरीलाई त्यसरी नै समय दिने चाहिँ दिनुपर्दछ। यदि समय दिएन भने के भयो होला, कसो भयो, आज त एक दिन अलिक कम प्रेम हुन्छ, भोलि कम हुन्छ, पर्सि कम हुँदै जान्छ। त्यसले गर्दा त्यो प्रेम चाहिँ जब पाउँछन् उनीहरू झन् के हुन्छन्, एकदमै नजिकता हुन्छन्, उनीहरू खुसी हुन्छन्, आनन्दित हुन्छन् र सही मार्गमा चाहिँ उनीहरू बढ्दछन्। र यो नै हाम्रो अभिभावक भएर चाहिँ हामीले हाम्रो छोराछोरीलाई चाहिँ दिनुपर्दछ। अर्को छ, चारमा छ शारीरिक स्पर्श। स्पर्शले पनि ठुलो भूमिका निर्वाह गर्दछ। र यो भन्दै गर्दाखेरि कतिचोटि चाहिँ स्पर्श दिने कुरा कसले हो, कसलाई दिने हो भन्ने कुरामा पनि होसियारी चाहिँ हुनुपर्दछ। हामीले स्पर्श दिने भन्ने कुरा हुँदाहुँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचनबाट भनिरहेको हुन्छौँ, अनि त्यसबाट चाहिँ कतिचोटि नराम्रो सोच विचारहरू आएको हुन्छ, मानिसहरूले पनि त्यसलाई औँल्याइराखेको हुनसक्छ, होसियारीको पनि हुनुपर्ने हुन्छ। तर यहाँ चाहिँ अभिभावक र छोराछोरीको बिचमा चाहिँ, किशोर किशोरीको बिचमा अथवा नजिकको पास्टरले अनि मण्डलीका अगुवाहरूको, मण्डलीका किशोर किशोरीको बिचमा भनेर चाहिँ यो चाहिँ हामी चाहिँ बताउँदैछौँ। किशोर किशोरीको अवस्थामा सीमाहरू परिवर्तन भए पनि उनीहरूको बढ्ने कुरा, उनीहरूको हरेक कुराहरू परिवर्तन हुँदै गए तापनि अभिभावकले उपयुक्त शारीरिक स्नेह अझै महत्त्वपूर्ण छ। त्यो माया गर्ने कुरा, उनीहरू ठुलो भयो अब यसलाई हेर्दिनँ, यो त हुर्किहाल्यो नि, अब सानोलाई मात्रै टेक केयर गर्छु भन्ने। कति चाहिँ बच्चा नजन्मिने ठुलोलाई कति धेरै माया गरेको हुन्छ, अनि अर्को जन्मेपछि त्यसलाई चाहिँ याद गर्न छोडेको हुन्छ। स्नेह चाहिँ के गर्नुपर्छ, दिइरहनुपर्छ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। जवान भए पनि उनीहरूलाई चाहिँ पछि समेत चाहिँ त्यो उनीहरूको लागि दिने स्नेह चाहिँ घटाउनु हुँदैन। पहिला जस्तो थियो पछि पनि त्यस्तै हुन्छ। ढाडमा ढ्याप मार्ने, के छ बाउ भन्ने, अनि न्यानो अँगालोमा यस्तो बाँध्ने अथवा प्रार्थनाको क्रममा काँधमा हात राख्ने, यी सबैले गर्दा चाहिँ के हुन्छ, भावनात्मक सान्त्वना चाहिँ दिन्छ। उनीहरूलाई चाहिँ त्यहाँ काँधमा यस्तो हात राखेर ढाप मारेर के छ भनेर सोध्ने कुराले पनि उनीहरूको फिल चाहिँ के हुन्छ, एकदमै पोजिटिभ हुन्छ। अनि उनीहरूले चाहिँ के फिल गर्छन्, सान्त्वना पाएको, एकदम ढाडस पाएको। कसैले कसैलाई पिट्न आँटेको छ भने नकुटै नकुट भनेर छेक्दाखेरि त्यो बालकहरू के हुन्छन्, त्यतातिर टाँसिन्छन्। बाबाले कुट्दा आमातिर बच्चा भागेर आउँछ नि, त्यो के हो भने उनीहरूले सान्त्वना, अब ढाडसको लागि चाहिँ के गर्छन्, आमाको पछि लाग्छन्। त्यस्तै गरेर चाहिँ यहाँ पनि एउटा अभिभावकले छोराछोरीमाथि चाहिँ त्यसरी चाहिँ सान्त्वना चाहिँ दिनुपर्दछ।
मर्कुस 10:16 भन्दछ, उहाँले बालबालिकालाई अँगालो हाल्नुभयो र तिनीहरूमा चाहिँ हात राख्नुभयो र आशिष दिनुभयो। पद लामो छ, मैले छोटो रूपमा। परमेश्वरले चाहिँ के भन्छ, बालबालिकालाई चाहिँ अँगालो हाल्नुभएको कुराहरू, बालबालिका चाहिँ म कहाँ आऊ भनेर चाहिँ परमेश्वरले अँगालो मान्नुभएको छ। अनि तिनीहरूमा चाहिँ हात राखेको कुरा, आशिष दिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै हाम्रो छोराछोरीलाई पनि हामीले चाहिँ हात राख्ने, धाप मार्ने, न्यानो अँगालोमा राख्ने, के छ कस्तो छ, ल त आइस ल पास गर्छस् भनेर धाप मार्दाखेरि कति खुसी कति आनन्द हुन्छ। राम्रो गरिस् भनेर भन्दाखेरि उनीहरू एकदम उत्साहित हुन्छन्। कहिले पनि निराश ल्याउने कामहरू गर्नु हुँदैन। कतिचोटि गल्ती भए पनि उनीहरूलाई चाहिँ ढाडस दिने काममा चाहिँ हामीले उत्साह चाहिँ दिइरहनुपर्छ। तेरेसा ओडेनले लेख्छन्, यसुले बुझ्नुभयो कि मानिसको रूपमा हामीलाई जीवनमा स्पर्श आवश्यक छ। यसुले चाहिँ बुझ्नुभयो भनेपछि मानिस जातिलाई चाहिँ के छ, छुवाईको चाहिँ आवश्यकता छ। र जब हामी चाहिँ के गर्छौँ, कसैलाई छुन्छौँ, धेरै कुरा व्यक्त गर्छौँ। छुँदा होइन कति कुराहरू भित्रबाट चाहिँ त्यो आइसकेको हुन्छ। र कसैलाई मन धेरै दुखेको छ भनेपछि ठ्याक्क गएर छुँदाखेरि पनि त्यो आँखाबाट आँसु बगिरहेको हुन्छ। त्यो स्पर्शले चाहिँ, त्यो छुवाईले चाहिँ त्यति काम चाहिँ गरेको हुन्छ। र शारीरिक स्पर्शले चाहिँ प्रेम, सुरक्षा र सम्बन्धको गहिरो अनुभूति दिन्छ, विशेष गरी जब शब्दहरू पर्याप्त हुँदैन। बोलेका शब्दहरू भन्दा पनि त्यो स्पर्शले, त्यो प्रेम चाहिँ, त्यो स्पर्श छुवाईले चाहिँ के हुन्छ, सुरक्षाको फिल, ए मेरो साथमा मेरो बाबा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ भन्ने कुरा एकदमै त्यो गहिरो नजिकताको कुराहरू हुन्छ। त्यसले गर्दा उनीहरू ढुक्क हुन्छन् र सम्बन्धको गहिरो अनुभूति पनि उनीहरूले फिल गर्दछन्। अनि उनीहरूलाई चाहिँ अरू शब्दको खाँचो हुँदैन कि त्यतिले गर्दा पनि उनीहरूले चाहिँ सान्त्वना र उत्साहहरू चाहिँ पाएको हुन्छ र सही मार्गमा चाहिँ हाम्रा किशोर किशोरीहरू चाहिँ अगाडि बढ्दछन्। पाँचौँ छ, अन्तिम छ यो उपहार प्राप्त गर्नु। केही किशोर किशोरीका लागि अर्थपूर्ण उपहारहरू प्रेमको प्रतीक हुन्छन्। केही उपहार दिनु, हामीले उपहार दिने कुराले चाहिँ मलाई पनि लाग्छ कि महत्त्वपूर्ण चिज हो। कुनै चिज उपहार दियो भने एकदमै त्यसले चाहिँ के हुन्छ, छुन्छ, टचिङ हुन्छ उनीहरूको हृदयमा। यो भौतिकवाद होइन तर अर्थपूर्णता हो। हस्तलिपि नोट, रुचिको पुस्तक वा म तिमीलाई दिन्छु भनेर चाहिँ तिमीलाई देख्छु भन्ने सन्देश अथवा स्मृति चिन्हहरू, केही चिजहरू त्यस्तो दिनुबाट पनि उनीहरूलाई चाहिँ के हुन्छ, मूल्यवान महसुस फिल हुन्छ। ठुलो चिज नहोस्, एउटा राम्रो नोट कपी होस्, नोट होस्, डायरी होस्, ल तिम्रो लागि भनेर दियो भने कति खुसी हुन्छ। छोरी मान्छेलाई कतै गयो भने एउटा सानो चिम्टी ल्याइदियो भने कति खुसी हुन्छ। मलाई के ल्याइदिएको छ भनेर हेर्ने मलाई पनि एकदम आश लाग्छ। अनि अरूलाई पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। मलाई पनि कसैले ल्याइ भनेको बाहिरबाट भनेको भन्दा नि आफ्नो श्रीमानले पनि ल्याइदिनु हुन्छ होला भनेर कति धेरै आश लाग्छ। ल्याइदिनु भने त्यो कस्तो मलाई सम्झेर ल्याइदिएको जस्तो फिल हुन्छ। त्यसले गर्दा बच्चाहरूलाई त्योभन्दा अझ बढी हुन्छ। कसैले केही दिने, ल्याइदिने, पुरस्कार दिने, पास भयो भने अथवा बर्थडेमा गिफ्ट दिने। यसपालि त हाम्रो छोरीलाई स्याहारलाई दिनै पाइएन, उसले मलाई एकदमै धेरै ढाँटेको छ कि मै नै बिर्सिछु मैले के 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 भएर अनि त्यहाँदेखि दिन पाएको छैन। गिफ्ट किनिदिउँ भनेर सोचिराखेको थिएँ। त्यस्तो त्यो उनीहरूलाई अनि चासोको विषय हुन्छ कि त्यसले गर्दा के हुन्छ, उनीहरूलाई चाहिँ मूल्यवान महसुस हुन्छ। ओहो कस्तो राम्रो सम्झनाको चिन्हहरू, सन्देशहरू, असल शब्दहरू, सन्देश दिने शब्दहरू, अनि स्मृतिका चिन्ह, सम्झनाका चिन्हहरू, नोटहरू, हस्तलिपिहरू अथवा पुस्तकहरू वा अरू केही चिजहरू उनीहरूलाई चाहिँ हामीले दिनुपर्दछ। त्यो उपहार प्राप्त गर्दा उनीहरूको फिल चाहिँ के हुन्छ, मूल्यवान उनीहरूले फिल गर्छन्। मत्ती 7:11 भन्छ, यो लामो छ, मैले अलिक छोटो पदमा रहेछ, तिमीहरू आफ्ना सन्तानलाई असल उपहार दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले अझ झन कति असल उपहार दिनुहुन्छ। हेर्नुहोस् है, हामी हाम्रो सन्तानलाई असल उपहार दिन हामी चाहिँ जान्दछौँ भने हाम्रो स्वर्गीयमा हुने पिताले चाहिँ हामीलाई कति असल उपहारहरू दिनुहुन्छ। हामी वर्णन गर्न सक्दैनौँ, तुलना गर्न पनि सक्दैनौँ। त्यो त्यति मूल्यवान उपहार परमेश्वरले हामीलाई दिनुभएछ र हाम्रा सन्तानलाई पनि हामी दिन्छौँ, त्योभन्दा बढी चाहिँ उपहार चाहिँ हामीलाई चाहिँ पिताले दिनुहुन्छ। जब हामी हाम्रो सन्तानलाई चाहिँ उपहार दिएर उनीहरूलाई चाहिँ एकदम खुसीमा राख्छौँ अनि सही मार्गमा उनीहरू चाहिँ बढ्छन् भने त्यो मार्फत चाहिँ उनीहरू परमेश्वरको महिमा गर्ने हुन्छन्, परमेश्वरको सेवा गर्ने हुन्छन्, परमेश्वरको बाटोमा हिँड्छन्। परमेश्वरको बाटोमा हिँडिसकेपछि हामीलाई के हुन्छ, परमेश्वरको त्यहाँ चाहिँ राज्य विस्तार हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ अनि परमेश्वरले प्रशस्त आशिष चाहिँ दिनुहुन्छ, उपहार दिनुहुन्छ। त्यो उपहार चाहिँ के हुन्छ? सन्तान चाहिँ के हुन्छ? सही मार्गमा हुन्छ, ज्ञानी हुन्छ, असल हुन्छ, परमेश्वरको आराधना गर्छ। त्यो चाहिँ के हो? र अर्को याकुबकोबाट पनि हामी याकुब 1:17बाट हेर्नेछौँ। हरेक असल र सिद्ध उपहार माथिबाट आउँछ, स्वर्गको ज्योतिको पिताबाट। असल उपहार चाहिँ परमेश्वरबाटै आउँछ। हामीले देखेका त्यो डायरी, नोट, शब्दहरू भन्दा पनि अझ ठुलो उपहार चाहिँ कहाँबाट आउँछ? स्वर्गबाट आउँछ। त्यो चाहिँ दान, वरदान हो। परमेश्वरले वरदानहरू दिनुहुन्छ, दानहरू दिनुहुन्छ, परमेश्वरले आशिष खन्याउनुहुन्छ माथिबाट। कसरी खन्याउनुहुन्छ? उनीहरूको भविष्य असल हुन्छ, उनीहरू सही मार्गमा जान्छन्, अनि उनीहरूको सन्तान राम्रो हुन्छ, घर राम्रो हुन्छ, व्यवस्था राम्रो हुन्छ, हरेक कुरामा समाजले उनीहरूलाई सही तरिकाले मूल्याङ्कन गर्छन्। उसको छोरा कस्तो असल छ, बाउ पनि त्यस्तो थियो, आमा पनि त्यस्तो थियो, छोरा पनि त्यस्तो, छोरी पनि त्यस्तो भनेर भन्ने ठाउँ चाहिँ त्यहाँबाट। अनि त्योभन्दा अझ बढी आशिष चाहिँ के हुन्छ? परमेश्वरले खन्याउनुहुन्छ। कहिले दुःख, फिक्री, चिन्ता, अभाव, घटी, कमी हुँदैन। त्यसकारण हामीले छोराछोरीमाथि गर्ने प्रेम चाहिँ, प्रेमको भावले चाहिँ, हामीले दिएको उपहारद्वारा चाहिँ, हामीले गरेको प्रेमद्वारा चाहिँ उनीहरूको जिन्दगी के हुन्छ? एकदमै असल हुन्छ। जोन बेल्सीले लेखेका छन्, जति सकिन्छ त्यति असल कार्यहरू गर्नुहोस्। सके जति हामीले हाम्रो छोराछोरीलाई गर्नुपर्छ। जति तरिकाबाट सकिन्छ त्यही तरिकाबाट गर्नुहोस्। कुन तरिकाबाट सकिन्छ? उपहार दिएर सकिन्छ, सान्त्वना दिएर सकिन्छ, प्रार्थनाद्वारा हुन्छ, हामीले धाप मारेर हुन्छ, उत्साह दिएर हुन्छ, उनीहरूसँग बसेर हुन्छ, उनीहरूलाई हामीले रेखदेख गरेर हुन्छ। अनि अझ जति व्यक्तिहरूलाई चाहिँ हामी के हुन्छ सक्छौँ हामी दिनुपर्छ, अरूलाई पनि दिनुपर्छ। त्यति व्यक्तिहरूलाई चाहिँ गर्नुहोस्, दिनको लागि चाहिँ उत्साहित हुनुहोस्। यति तरिकाबाट चाहिँ गर्नुहोस् कि जति व्यक्तिहरूलाई सकिन्छ, कति दिन सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ तपाईँले त्यति व्यक्तिहरूलाई गर्नुहोस्। 5जनालाई सक्नुहुन्छ, 2जनालाई सक्नुहुन्छ, 3जनालाई सक्नुहुन्छ, गर्नुहोस्, खुलेर गर्नुहोस्, कपट राखेर होइन, खुल्ला हृदयले चाहिँ प्रेम गर्नुहोस् भनेको तपाईँसँग भएको सानो चिज दिनुहोस्, उपहार स्वरूप दिनुहोस् र त्यो उपहारबाट चाहिँ उनीहरू चाहिँ के हुन्, प्रफुल्ल हुन सकुन्, खुसी हुन सकुन्, अनि उनीहरूले चाहिँ एकदम आफू सेक्युरिटी भएको, सुरक्षा भएको फिल गर्न सकुन्। जबसम्म सकिन्छ तबसम्म गर्नुहोस्, आफूले सकुन्जेली गर्नुहोस्। उनीहरूले गरेनन् भनेर हामी पछाडि नफर्किउँ। उनीहरू जस्तो भए पनि हामीले गर्ने कर्तव्य हामीले गरिरहौँ। उपहार, प्रेम स्वरूप कति सकिन्छ दिने, विभिन्न प्रकारका प्रोग्राम मार्फत हामीले चाहिँ उनीहरू मार्फत चाहिँ सेवा चाहिँ गर्नुपर्छ। एउटा अभिभावकले पनि हाम्रा बच्चाहरूलाई सकुन्जेली दिन सकुन्जेली गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी जोन वेस्लीले भनेको कुराहरूबाट पनि हामीले चाहिँ बुझ्न सक्यौँ। उपहार चाहिँ प्रेमको देखिने अभिव्यक्ति हो। त्यो उपहार चाहिँ ल त केही चिज दियो भने त्यो चाहिँ एकदम माया गरेर राखेको हुन्छ, बट्टामा राखेको हुन्छ, त्यो चाहिँ देखिने हो, जसले सम्झना र स्नेहको गहिरो अनुभूति दिन्छ। त्यो चाहिँ त्यो के हुन्छ, त्यो चिजले चाहिँ एउटा सम्झना हुन्छ, गहिरो स्नेह हुन्छ, त्यसले चाहिँ अनुभूति दिलाउँछ। र हामीले त्यो कसैले त्यसरी दिएको चिजहरू जतन गरेर राखेको हुन्छ। यो भन्दै गर्दा मैले सम्झिँदै थिएँ, त्यो नेताहरूको घरमा कस्ता कस्ता उपहारहरू जले नि, कसले कति राम्रोसँग दिएको थियो होला, उनीहरूभन्दा ठुलो मान्छे, ती सबै जलेर नष्ट भए नि। तर त्यो प्रेम गर्ने मान्छेको प्रेम जलेको छैन नि, सही तरिकाले दिएको थियो। सो उनीहरूले सही तरिकाले सदुपयोग आज त्यो प्रेम दर्शाउन नसकेको कारणले नष्ट भयो नि। त्यसकारण प्रियजनहरू, तपाईँ हामीले हाम्रा छोराछोरीहरूलाई, किशोर किशोरीहरूलाई एउटा अभिभावक भएर, मण्डलीका किशोर किशोरी पनि यसमा पर्दछन्, उनीहरूलाई पनि हामी अभिभावक भएर कसरी चाहिँ हामीले उनीहरूलाई उत्साह दिने, कसरी प्रेम गर्ने, उनीहरूलाई कसरी हुर्काउने, बढाउने, सिकाउने, कहिले समेत गर्ने समय हुन्जेली हामीले गरिरहनु पर्छ। त्यो समय चाहिँ कहिले हो? अहिले नै हो। र त्यो चाहिँ प्रेमद्वारा चाहिँ हामीले के गर्नुपर्छ, उनीहरूको सम्झना र स्नेहको चाहिँ गहिरो उनीहरूले अनुभूति चाहिँ फिल गर्न सकुन्। र त्यो भयो भने चाहिँ के हुन्छ, बिना त्यो चाहिँ निष्कर्षमा हामी के बुझ्छौँ भने बिना शर्तको प्रेम। किशोरहरूको र किशोरीहरूको प्राथमिक प्रेम भाषामा व्यक्त गर्दा परिवर्तनकारी हुन्छ। बिना शर्तको, भोलि मलाई पाल्छ भनेर होइन, भोलि मलाई केही किनेर जागिर खाएर केही दिन्छ भनेर होइन, शर्त नराखिकन हामीले हाम्रो छोराछोरीलाई गरौँ। र तपाईँ हाम्रो किशोर किशोरले कसरी प्रेम ग्रहण गर्छन् भन्ने बुझेर त्यस स्थानमा पुग्न रोज्दा तपाईँ विश्वास र स्नेहको पुल चाहिँ निर्माण गर्नुहुन्छ। उनीहरूले चाहिँ कसरी ग्रहण गर्छन् अथवा कसरी त्यसलाई चाहिँ बुझेर चाहिँ त्यसलाई स्थापना गर्दै जाँदाखेरि चाहिँ उनीहरूले कसरी ग्रहण गरेको छ भन्ने कुरा चाहिँ हामी त्यहाँबाट बुझ्न पाउँछौँ। र त्यो चाहिँ एउटा के हुन्छ, त्यसबाट चाहिँ हामीले चाहिँ एउटा विश्वास र स्नेहको पुल चाहिँ निर्माण गर्न सक्छौँ। हाम्रो विश्वास र स्नेह चाहिँ कति रहेछ भन्ने कुरा हामीले गर्दै जाँदा उनीहरूको व्यवहारबाट पनि देखिँदै आउँदछ, जसले चुनौतीहरू पार गर्न पनि साथ दिन्छ र यी अभिभावकहरूले हृदयको सम्बन्ध बलियो बनाउँछन् र आत्मिक आधार प्रदान गर्छन् र उनीहरूको भविष्य भन्दा निर्माणतिर चाहिँ निर्माणका वर्षहरू चाहिँ सुरु हुन्छ। एउटा अभिभावक भएर हामीले हाम्रो छोराछोरीलाई निस्वार्थ प्रेम गर्नु भने उनीहरूले गरेको हामीले गरेको प्रेम चाहिँ हामी एउटा पुलको रूपमा, एउटा त्यो पुल भनेपछि दुईपट्टिको जोड्ने हो नि पुल त, त्यो बिचको सम्बन्धको चाहिँ कस्तो सम्बन्ध भयो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ, बुझ्न सक्छौँ र त्यो पुल चाहिँ निर्माण पनि गर्दै जान्छौँ कि भोलि त्यो पुलमा चाहिँ हामी क्रस गर्न सक्छौँ। दुवैपट्टिको चाहिँ त्यो पुल चाहिँ पुलबाट चाहिँ वार पार गर्न चाहिँ सकियोस् भनेपछि दुवै पक्ष किशोर किशोरी र अभिभावकको प्रेम चाहिँ एक हुन सकोस् भन्ने कुरा चाहिँ आज हामी पाएका छौँ। हुन्छ, सबैजनालाई जय मसीह, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन तपाईँहरूको माझमा जवान जवानीको बिचमा ल्याएको छु। पक्कै पनि घरमा छोरा छ छोरी छ, महसुस गर्नुहोला। कति कुराहरू हाम्रो बोली वचनबाट मिस्टेक भएको छ, हामीले हाम्रो छोराछोरीलाई चाहिँ सिकाउनु पर्दछ। आजको हामी जसरी हुर्क्यौँ बढ्यौँ, आजको जवान जवानीको त्यो अवस्था छैन, फरक छ। बढ्ने हुर्किने कुरामा सानो कुराले पनि उनीहरूको चित्त नबुझ्न सक्छ। पहिला पहिला त घर छोडेर हिँड्ने अनि म यो गर्छु भन्ने आँट हिम्मत आउँदैन थियो, सम्पत्ति हुँदैन थियो। अहिले त बच्चाहरूसँग नि त्यस्ता 1000 1200का 1-2 हजार 10-12 हजार पैसा बोकेर हिँड्ने जवान जवानीहरू छन्। त्यसले गर्दा उनीहरूको भविष्य बनाउने कुरामा आजैबाट सोच्नु पर्दछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिताजी, हामी तपाईँको चरणमा आउँदछौँ। आज तपाईँको वचनद्वारा प्रभु आफ्ना छोराछोरीहरूलाई, किशोर किशोरीलाई, अभिभावक भएर मण्डलीका जवान जवानीलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुरा प्रभु तपाईँले देखाउनु भएको छ। र त्यो प्रेमले चाहिँ, त्यो भावले गर्दा चाहिँ उनीहरू कसरी हुर्किन्छन्, बढ्छन्, अनि हामीले प्रेम प्रस्तुत गर्नको लागि के गर्नुपर्छ, कस्तो गिफ्ट दिनुपर्छ, अनि स्नेहहरू कसरी दिनुपर्दछ, त्यो छुवाईको महसुसहरू उनीहरूले कस्तो फिल गर्दछन्, अनि प्रभु त्यो प्रेम चाहिँ निष्कपट हुनुपर्दछ अनि स्वार्थको हुनु हुँदैन। सो उनीहरूलाई हामीले गरेको प्रेमद्वारा प्रभु उनीहरूलाई चाहिँ के हुन सकोस्, उनीहरूको जीवन चाहिँ परिवर्तन हुन सकोस्, एउटा पुलको काम हुन सकोस् र उनीहरूले हामीद्वारा गरेको प्रेमद्वारा अरूलाई प्रेम दर्शाउन सक्ने प्रभु किशोर किशोरीहरू बनाउनुहोस्। प्रभु आज अभिभावकको काँधमा यो जिम्मेवारी आएको छ। हरेक मण्डलीका अभिभावकहरूलाई, पास्टर अगुवा लिडरहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। असल शिक्षाद्वारा उनीहरूका दुःख सुख चिन्ता फिक्री केमा समस्या छ सबै कुरा बुझेर प्रभु उनीहरूलाई हुर्काउने बढाउने कुरामा सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा राख्दछु। प्रभु जतिजनाले सुन्नुभएको छ आफ्नो छोराछोरीलाई प्रभु त्यो शिक्षाद्वारा हुर्काउने काममा प्रभु ज्ञान बुद्धि समझ शक्ति दिनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु येशू क्रिस्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यो समय चाहिँ गुरुबालाई
हुन्छ हुन्छ, हामी आशिष माग्नेछौँ। हाम्रो मोहन दाईले आशिष मागिदिनुहोस्। सुरुको प्रार्थना नै तपाईँले नै पाउनुभयो, आशिष पनि तपाईँले मागिदिनुहोस्। सुरुको प्रार्थना दिएपछि आशिष भन्नु कि नभन्नु हुन्छ, सुरुको प्रार्थना गर्ने तपाईँको समय लिइसकेका हुन्छ। ल ठिक छ, आजलाई तपाईँले आशिष भनिदिनुहोस्।
दाइकै पालो।
जय मसीह। धन्यवाद शोभा बहिनीलाई। आज हाम्रो पुष्पाले पनि सुनिराखेको छ, म जय मसीह गर्छु भनेको थियो, पुष्पाले सुनिराखेको छ आज। धन्यवाद एकदम। आफ्नो मानिसहरूलाई कस्तो किसिमले माया गर्नुपर्छ अनि उनीहरूलाई मायाले नै राम्रो हुन्छ। रिस अहङ्कार घमण्डले चाहिँ मान्छेहरू बिग्रिन्छ। एक शब्द नराम्रो बोल्यो भनेदेखि छोरा त घरबाट निस्केर बाहिर जान्छ। अनि त्यसकारण उनीहरूलाई प्रेमपूर्वक हामीले व्यवहार गर्नु सक्नुपर्छ। अनि रिस अहङ्कार घमण्डले चाहिँ बिग्रिहाल्छ। धन्यवाद एकदम व्यवहारिक वचन दिनुभएको लागि। गड ब्लेस you. आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म, बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार सबैसँग हुनुहोस्, आशिष दिनुहोस्। अनुग्रह कृपा दयाको लागि धन्यवाद छ। सबै सबै कुराको लागि धन्यवाद भन्दै यो बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमीन। जय मसीह।
आमेन, आमेन।